राखेको छु नि मैले।
हुन्छ ट्याङ्कामा
त्यही ट्याङ्कामा त राखेको छु नि मैले।
हुन्छ ट्याङ्कामा जेठाजुले कान्छो देवरलाई विदेश जानलाई के के भने।
त्यही ट्याङ्कामा त राखेको छु नि मैले।
हुन्छ ट्याङ्कामा जेठाजुले देवरलाई ऋण झिक्नलाई ब्याङ्कमा राख्न दिनु भइसक्यो। सरी, ट्याङ्कामा जेठाजुले कान्छो देवरलाई विदेश जान भनेर ऋण झिक्नलाई ब्याङ्कमा राख्न दिनु भइसक्यो। त्यसमा हाम्रो अधिकार छैन।
हामीलाई त सासू ससुराले अन्याय गरे भनेर भने, बोलिदिनु पर्यो भनेर भन्नु गए, त्यही भएर हामी त आएको है दाइ, नरिसाउनु है फेरि।
मैले त झन् कुरै बुझेको छैन, नरिसाउनु है बुवा।
यो गाउँको यो घरको कायदा कानुन त केही पनि बुझ्नै सकेन। रात दिन यसरी भाउजूले गाउँले जम्मा गर्नुभन्दा त बरु छुट्याइदिन्छ बुवा।
यसो साह्रो गाह्रो पर्दा 2-4 हजार पत्याउँदैन यो घरले।
ए के गर्ने हो?
गाह्रो साह्रो पर्दा 2-4 हजार पत्याउँदैन यो घरको मान्छेले, बरु छुट्याइदिएकै राम्रो।
समाज भेला गरेर के फलिफाप हो बुहारी? एकचोटि मसँग सल्लाह गरे भए हुन्थ्यो। तिमीहरूले छुट्टै बस्ने अधिकार पनि छ, कान्छालाई विदेश जाने अधिकार पनि छ। तर त्यो जेठाले लालपूजा लगेर दियो भन्दैमा त्यसमा केही हुनेवाला छैन। जा, हामीले सही गरेका छैन त्यसमा।
अनि छुट्याइदिनुहोस् न त दाइ, सधैँ तपाईँको घरमा झगडा हुन्छ कि हामी मिलाउन आइरहन्छौँ त तपाईँ।
एकछिन मेरो फोकस। अनि
अनि छुट्याइदिनुहोस् न त दाइ, सधैँ तपाईँको घरमा झगडा हुन्छ कि हामी मिलाउन आइरहन्छौँ त।
सम्पत्ति खोज्या हुन्, तिम्रो अलि धेरै सम्पत्ति छ, देऊ न यिनीहरूलाई पनि। नचाहिने कुरामा खालि वाद विवाद गराउन आएको छ। आफ्नो घर जाऊ भनेको होइन मैले, जाऊ तिमीहरू।
भाउजूको लागि आए बा रिसाउने, बाको लागि आए भाउजू रिसाउने, हामी चाहिँ के गर्ने?
कुन कामको लागि म जाँदा ठिक हुन्छ, कुन कामको लागि ठिक हुँदैन भनेर आफैले सोच्ने हो नि त।
आमै जानु है।
अहिलेसम्म हाम्रो इज्जतमा दाग लागेको छैन, तिमीले गर्दा हामीलाई समेत दाग लाग्ने भयो। अनि तिमीहरू आफ्नो बाटो गर। ल बुहारी, सबैजना खुसी हौ। आमा आएपछि आफ्नो बाटो गर त भनिहालेँ त मैले।
घरमा यतिसम्म झगडा भइसक्यो, आमा त आउनै पर्यो नि। तपाईँहरूले कोही छोरालाई कहाँ कोही छोरालाई पाखा गर्न पाउनुहुन्न, सम्पत्ति त सबैलाई बराबर लाउनु पर्यो नि। बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्छ भने जस्तै आज न बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन भने जस्तै भएन। आज नबोलेको भए आज पनि बाउले मान्नेवाला थिएनन्।